यसको पनि मजाले यसको टुसाहरू उम्रिँदैछ चारैतिरबाटै, पुरै यसको आउँदैछ टुसाहरू दुइटैकै। यो चाहिँ पानीमा राखेको हुनाले चाहिँ छिटो आयो, तल भुइँमा गाडेको चाहिँ भर्खर सुरु हुँदैछ। म चाहिँ यहाँ रेडी भइसकेको छु जानुको लागि। आज फेरि हाम्रो जिसीको पार्टी छ। जिसीको पार्टी भन्नाले पनि जिसी डे, जिसीको बर्थडे। कति छिटो एक वर्ष पनि हेर्नुहोस् न गइसक्यो। सबिन राईले भन्नुभएको जस्तै दिन, हप्ता, महिना, वर्ष कति छिटो बित्छ। हिजो अस्ति भर्खरै जिसी डे मनाएको जस्तो लाग्छ, फेरि आज पनि जिसी डे। आजको दिन अप्रेल 9 चाहिँ जिसी डे हो। त्यही भएर म चाहिँ यहाँ तयार भइसकेको छु। फुपूलाई पर्खिरहेको छु, साथीहरू चाहिँ उताबाट जाने भइरहेछ, फुपू र म चाहिँ यताबाट जाने। नमस्ते, गुड मर्निङ हजुर सबैजनामा। आशा छ हजुर सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने आराम कुशलको पनि कामना गर्दछु। फेरि पनि हजुरलाई मेरो भ्लगमा स्वागत गर्दै आज चाहिँ हामी लोहाचोकमा जाने। लोहाचोकमा चाहिँ जिसीको आफ्नै भवन भएको हुनाले त्यतै प्रायः जस्तो चाहिँ जिसी डे मनाउँछ। जिसी डे भन्नाले गोर्खा कन्टिजेन्टको चाहिँ जन्मेको दिन हो, आज चाहिँ बर्थडे हो। त्यही भएको हुनाले हामी चाहिँ त्यहाँ जानुको लागि चाहिँ तयार छौँ। हजुरलाई पनि मेरो भ्लग मार्फत उतैतिर मैले लाँदैछु, जानुपर्छ है त सँगै। हजुर फुपू,
मास्क पनि भुलेछु मैले।
ए म चाहिँ यहाँनिर बोकिरहेको छु। बोक्नु चाहिँ मास्क त एकछिन एकछिन लाउने हो, गरम हुन्छ हप्पै फेरि के गर्नु है, हिँड्दाखेरि चाहिँ चाहिन्छ मास्क।
पर्दैन।
ए उता पर्दैन। फुपू र म चाहिँ आज जिसी डे लोहार चोक जाँदैछु होइन फुपू?
हजुर,
अब 12 बजी भनेको।
बर्थडे खानु जाँदैछु, जिसीको बर्थडे खानु।
अँ त नि जिसीको बर्थडे कति छिटो एक वर्ष बित्यो है फुपू, कति छिटो एक वर्ष बितेको, आमामामा टाइमहरू यति छिटो जान्छ त नि, यसरी हो टाइम जाने त।
हो।
यहाँ लोहाचोक आइसकेको छौँ। अब यहाँनिर गेटहरू चाहिँ रेडी पारिसक्नु भएको छ उहाँहरूले, मजाले डेकोरेसन गरिकन। फुपू चाहिँ त्यहाँ बात मार्नुहुँदैछ यहाँनिर। अब म चाहिँ भित्र इन भएँ। यहाँनिर चाहिँ अब अहिले भर्खर सुरु हुँदैछ रहेछ
साथी आउनु भएन, गाउँतिर जानुभयो।
किन कति त्यहाँ ओत्रा पारेर राख्छ साथीले, त्यो वरपर हिँड्नु लाउनु अलिक एक्सर्साइज पनि हुन्छ।
जिसी डे
म त भेट्ने बित्तिकै के भन्छु, अस्ति कहाँ पशुपतिमा भेटेको आज
76।
माथि पनि सेपाटापा पनि त्यहाँ खेल्दैछ अरे नि त। माइली सेपाटापा पनि खेल्दैछ अरे नि त माथि।
हजुर ए हो, अघि नै आइसक्नु भएको छ। नमस्ते बहिनीहरू, नमस्ते। ल अघि नै बिहानै होला है। हजुर नमस्ते। हजुर
नदेखेको त
खै हाम्रो सत्रनी बहिनी चाहिँ आएको छैन, नबिना बहिनी चाहिँ? ए है, आज पनि छ होला नि त तम्बोलाको।
हजुर, छ दिदी लिनुहोस् है।
अन्त के को छ अरे? ए ए बिङ्गो पनि।
अहिले भिड हुन्छ, लिइराख्नुहोस्।
बाहिर बहिनीहरूसँग सबैसँग भेटघाट भएर म चाहिँ यहाँनिर भित्र हलतर्फ जाँदैछु। कोही पनि मान्छेहरू आउनु भएको छैन रहेछ भन्दा पनि जस अलिअलि चाहिँ आउनु भएको छ। हामी चाहिँ ठिकै टाइममा पुगेको हुनाले चाहिँ हलहरू अहिले खाली छ। अनि यहाँ चाहिँ जस सबै रेडी भइसकेको रहेछ। पर चाहिँ जस प्रिपेयरहरू गर्नुहुँदैछ उहाँहरूले चाहिँ। आजको जिसी डेको कार्यक्रम चाहिँ यही हलमा, यो चाहिँ जिसीको चाहिँ आफ्नै भवन भएको हुनाले चाहिँ एकदमै सजिलो छ। तमतिहारको सुरु हुँदैछ।
भरे यहीँ बस्छ।
हजुर नमस्ते बहिनी। म र फुपू चाहिँ अहिले रुफटपमा जाँदैछु। टाइम पनि धेरै छ। त्यही माथि आज जिसीले चाहिँ सेपाटाक्रा चाहिँ खेलाउनु भएको रहेछ माथि, लेडिज र जेन्ट्स दुइटाकै छ। त्यही भएर नानी केटाकेटीहरू बाबुहरू चाहिँ यहाँनिर खेलेको हुनाले हामी पनि हेर्नुको लागि जाँदैछौँ यहाँभित्र चाहिँ।
Girls team, Sumitra Dangol, jersey number 9. Usha Maharjan, jersey number 8. Kamala Darji, jersey number 5. Referee, carry on.
नमस्ते, बस्नु न त्यहाँ। नानीहरूलाई बधाई छ।
खेलिनको निम्ति उहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
अब बोइजहरूको पालो रहेछ, उनीहरूको चाहिँ अलिकति माथि हाइटमा गर्दो रहेछ, लेडिजभन्दा बोइजहरूको चाहिँ अलिक माथि रहेछ। अब बाबुहरूको पालो आयो है सेपा ट्याक्रा खेल्ने। ए नमस्ते नानी, हामी यहाँ दर्शक भएर हेर्दैछौँ सेपा ट्याक्रा केटाकेटीहरूको। रमाइलो भयो, एकदम राम्रो भयो, मजाले खेलेको है हो नानीहरूले, दामी खेलेछ।
केटाहरूले झन् राम्रो।
आज अब चाहिँ बाबुहरूको पालो आयो, अघि नानीहरूको थियो, अहिले बाबुहरूको पालो।
अहिले तिनीहरूलाई चार चारजना भाइ।
Assistant referee Selina Thapa, line referee Sujal Thapa, line referee Dipesh Koirala. Kathmandu A player Roshan Tamang, jersey number 9, Rabi Bhattarai, jersey number 11, Sujan Ghimire, jersey number 3, Rajan Nepal, jersey number 8. त्यसै गरी काठमाडौँ बीमा Rupesh Sunuwar, jersey number 11, Nitesh Tamang, jersey number 8, Nishant Tamang, jersey number 5, Chamak Purja Pun, jersey number 9.
नमस्ते दाजु। भरे त भरे नै हुन्छ जेस। अब हामी चाहिँ तल झर्दैछौँ यहाँनिर साथीले बोलाएर। माथि चाहिँ स्टिल गेम अन हुँदैछ, हामी अब गेम आधी नै छोडेर तल जाँदैछौँ। यहाँ चाहिँ सबैजना आइसक्नु भएछ। अब अहिले चाहिँ कता छ हाम्रो ग्रुपहरू? ओ पर रहेछ। ए ओ पर गफ छाड्दै रहेछ, बोलाएर बोलाएर ऊ पर रहेछ।
हुन्छ हजुर, यो त उयो हो नि त, पछि सम्झनाको लागि हो कि।
12:30 बजे हाम्रो प्रोग्राम सुरु हुनुपर्थ्यो, तर विशेष कामले गर्दा यहाँनिर यो नेपाल सेपक टक्रा एसोसिएसनको एउटा यो नेसनल टिमहरू चाहिँ माथि स्पोर्ट्स गर्ने भएको, कम्पिटिसन गर्ने भएको कारणले गर्दाखेरि केही हामी चाहिँ ढिला हुन पुग्यौँ। यसको लागि म क्षमा प्राप्ति चाहन्छु र म यति भन्दै आजको म यस प्रोग्राम चाहिँ अगाडि बढाउन चाहन्छु। सबभन्दा पहिला म आजको यस प्रोग्रामलाई अगाडि बढाउनको निमित्त यस कार्यक्रमलाई आज गोर्खा कन्टिजेन्टको 76औं बर्थडे अथवा एनिभर्सरीमा जति पनि पाल्नुभएका यस एसजिपी काठमाडौँ ब्रान्चका मेम्बर्स, दाजुभाइ, दिदीबहिनी, भान्जा भान्जी र यस आजको यस कार्यक्रममा उपस्थित हुनुभएका एनएमबीका केही स्टाफ्सहरू पनि हुनुहुन्छ यहाँनिर, उहाँहरूलाई पनि welcome भन्दै म आजको यस प्रोग्राम अगाडि बढाउनको लागि सर्वप्रथम यस प्रोग्रामको साथसाथै यस कार्यक्रम 76औं जीसी बर्थडेको उपलक्ष्यमा साथसाथै यस प्रोग्रामलाई अगाडि बढाउन निमित्त म आजको यस प्रोग्रामको चेयरम्यानको सिट आसन गरिदिनुको लागि म यस ब्रान्चका चेयरम्यान श्री राजेन्द्र बहादुर लिम्बू साहबलाई आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यस वर्ष यो हाम्रो Singapore Gorkha pensioner association Kathmandu branch अथवा जति पनि हामी काठमाडौँमा बसोबास गर्ने जति पनि छौँ, उहाँहरूको सम्पूर्ण तपाईँ हामीलाई साथै हामी एसजिपी नेपाललाई भनेर यसबाट एनएमबी ब्याङ्कले हामीलाई दुईवटा यो पानस साथै एउटा पानस बाल्ने बत्ती उहाँहरूले हामीलाई प्रदान गर्नुभएको छ। सबभन्दा पहिला यसै गरी उहाँसँग आउनुभएका रुस्मा साक्य ब्रान्च म्यानेजर हुनुहुन्छ कान्तिपथ ब्रान्चबाट, उहाँलाई पनि खाता लगाई स्वागत गर्नको लागि हार्दिक अनुरोध गर्दछु। साथै उहाँसँग आउनुभएका सृष्टिना श्रेष्ठ हुनुहुन्छ, उहाँ चाहिँ ब्याङ्क डेपुटी म्यानेजर कान्तिपथबाट आउनुभएको छ, उहाँलाई पनि खाता लगाई स्वागत गर्नको लागि हार्दिक अनुरोध गर्दछु। सबैले जगजाहेर नै छ, उहाँ चाहिँ बाबाको रिटायरपछि उहाँ चाहिँ नेपालमा आएर उहाँ चाहिँ अहिले नेपालको सकर टिमको नेसनल प्लेयर चाहिँ हुनुहुन्छ। उहाँ चाहिँ यो पनि एउटा हामीलाई चाहिँ एउटा प्राउड गर्ने चाहिँ ठाउँ छ। आशा छ यसले पनि केही न केही रिमाइन्डिङहरू हाम्रो भान्जा भान्जीहरूमा केही गर्नुपर्छ भन्ने चाहिँ एउटा आत्मविश्वास चाहिँ पक्का बढाउनेछ भन्ने चाहिँ हामीले आशा लिएका छौँ। साथसाथै यो वुमेन सब कमिटीबाट पनि एउटा चाहिँ फुलको बुके चाहिँ उहाँलाई दिने जमर्को गरेको छ। यो जमर्कोमा वुमेन सब कमिटीको तर्फबाट चेयरम्यान आशा दिदीको तर्फबाट यो फुलको बुके दिइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
76औं सिङ्गापुरको जन्मोत्सवको सभामा उपस्थित हुन आइपुग्नु भएकोमा यहाँले संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै न्यानो स्वागत तथा न्यानो अभिवादन टक्र्याउँदछु। आज हामी सिङ्गापुरको 76औं ऐतिहासिक जन्मदिन जन्मोत्सवको सद्भावनापूर्ण सभामा आज हामी भेला भएका छौँ र यो सिङ्गापुरको जन्मदाता ली क्वान युको बारेमा केही चर्चा त गर्नुपर्छ नै जस्तो मलाई लागेको छ, किनभने यो सिङ्गापुरको जन्मदाता ली क्वान युबाट नै यो रिलेटेड भएको कुरा भएको हुनाले केही त गर्नुपर्छ होला जस्तो मैले अनुभव गरेको छु। ली क्वान you जो सिङ्गापुरको जन्मदाता हुनुहुन्थ्यो, जो चाहिँ अत्यन्त कुशल राजनीतिज्ञ अनि एकदमै असल राजनेता, लिडर अनि अदम्य साहस र इमान्दारिताले भरिपूर्ण नेता हुनुहुन्थ्यो। उहाँकै कारणले सिङ्गापुरियन जनताहरूले एकै जेनेरेसनले छोटो अवस्थामा नै, छोटो अवधिमा नै थर्ड वर्ल्ड कन्ट्रीदेखि फर्स्ट वर्ल्ड कन्ट्रीसम्मको छलाङ मार्न पुग्ने अनि त्यो देख्न पाउने, अनुभव गर्न पाउने भाग्यशाली जनता बन्न पुगे।
सम्पूर्ण अवस्थित महानुभावहरूलाई। अबको यसै कार्यक्रममा मेम्बर्स दाजुभाइ तथा दिदीबहिनीहरूलाई आफ्नो स्थानबाट उठेर राष्ट्रिय गानमा सहभागी भइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। भान्जा भान्जा कता गयो हौ? धन्यवाद। म ब्रान्चका चेयरम्यान वीरेन्द्र लिम्बू साहेबलाई पनि अगाडि आएर
अति महत्त्वपूर्ण दिन, अति रमाइलो दिन। गोर्खा कन्टिन्जेन्ट स्थापना भएको 9 अप्रिल 1949 ले आजको 9 अप्रिल 2025 सम्म आइपुग्दा हामीले 76औं वसन्त पार गरिसकेका छौँ।
लागेको छ मलाई। र उहाँले भनेको त्यो बुकमा एउटा स्टेटमेन्ट थियो, म त्यो जोड्न चाहन्छु। एकजना म्याडमले पनि धेरै कुरा भन्नुभयो। उहाँले चाहिँ त्यो बुकमा भन्दाखेरि चाहिँ कोही ओसी भन्ने एकजना जापानिज प्रोडक्टिभिटी सेन्टरको चेयरम्यानले एउटा कुरा भन्नुभएको थियो, त्यो मलाई साह्रै मनपर्छ भनेर उहाँले त्यो from third world to first वर्ल्डमा लेख्नु भएको छ। Productivity is a marathon with no finishing line भन्नुहुन्छ कि उहाँले। जीवन जहिले पनि प्रगतिशील हुनुपर्छ र देश प्रगतिशील हुनुपर्छ, जहिले पनि अगाडि बढ्नुपर्छ हामी भन्ने सन्देश उहाँले दिनुभएको छ त्यो बुकमा। र त्यो सबै हामीले अनुसरण गर्दै हिँडेका छौँ। तपाईँहरू झन् ज्वलन्त उदाहरण हो। यति भन्दै एनएमबी ब्याङ्कको तर्फबाट फेरि धन्यवाद दिँदै हामीलाई यो मौका दिनुभएकोमा आभारी हुँदै thank you so much सबैलाई।
Education, Kathmandu University, Dhulikhel, Kavre, year 2027 र 2017. Mrs. Rama Rai, wife of Sajan 20264 Khemraj Rai, Master of Philosophy in Education, Kathmandu University, Dhulikhel, Kavre, year 2027. Mr. Sunil Mahara, आफ्नै परेछ क्या हो? मिस्टर सुनिल महरा मेरो छोरा पऱ्यो, मेरो नाम नभन्नु है हजुर। Bachelor of Information Technology, Macquarie University, Sydney, Australia, year 2024. Total photo खिच्नु है, मेरो क्यामेरा छैन। Prem Bahadur Gurung, Bachelor of Business Finance, Queensland University Technology, Brisbane, Australia, year 2024. धेरै धेरै बधाई छ बहिनीलाई र बाबुलाई। अर्को हुनुहुन्छ Mister Dinesh Gurung, son of Staff Sergeant 9079 Ganga Bahadur Gurung, Master of Science in Engineering Management. Next हुनुहुन्छ मिस्टर विशाल राई, शिर राई। धन्यवाद दिदी अनि बाबुलाई। Miss Chandni Ruksan Rai, Miss Chandni Ruksan Rai, daughter of SSI 2 14 0 Madan Kumar Gurung, Master of Science in Computer Information System, Boston University, USA, year 2015. Mister Kshitij Gurung, उहाँहरू पनि दुईजना हुनुहुन्छ, उहाँको पनि नाम बोलाइहाल्नु पर्ला। छोरी हुनुहुन्छ Miss Saira Gurung, Miss Saira Gurung, daughter of ASP 9172 Madan Kumar Gurung, Master of Science in Information System, Santa Clara University, USA, year 2020. आशा छ उहाँहरूले आफ्नो फ्युचर चाहिँ राम्रो बनाउनेछ भन्ने चाहिँ हामीले भरपुर विश्वास लिएका छौँ।
आउने दिनहरूमा यो भान्जा भान्जीहरूले अझ प्रगति हुँदै जाओस् भन्ने हामी चाहिँ चाहन्छौँ। यसै भन्दै आफ्नो शुभकामना मन्तव्य राखिदिनुलाई म टेकबहादुर शेख साहबलाई हार्दिक निमन्त्रणा गर्दछु। सबै 2 मिनट है हजुर।
वर्षगाँठको उपलक्ष्यमा तपाईँहरूलाई हार्दिक मङ्गलमय शुभकामना साथै यो कार्यक्रम एकदम भव्य र चमत्कृत रूपले चाहिँ समापन होस् भन्ने पनि म कामना गर्दै हामीले सेपाक टाक्रोको विषयमा त कुनै भन्नु पर्दैन। नेपालको परिप्रेक्ष्यमा भन्नुपर्दाखेरि यो नेपालमा यो राष्ट्रिय गेममा हामीले स्थापित गरेका छौँ। पहिलो हुने फर्स्ट पोजिसन काठमाडौँ गर्ल्स,
नमस्ते बद्रिका, नमस्ते दिदी।
रेगु मेनमा सेकेन्ड पोजिसन हासिल गर्नुहुने।
आजको यो जिसी डेमा नानी बाबुहरूलाई चाहिँ सेपाताक्रा खेलाइकन चाहिँ उहाँहरूको पोजिसन अनुसार सेकेन्ड पोजिसन, फर्स्ट पोजिसन त्यो अनुसार उहाँहरूलाई सम्मान कार्यक्रम चाहिँ हुँदैछ। खदा लगाएर र केही नगद रुपियाँहरू दिइकन चाहिँ उहाँहरूलाई चाहिँ प्रोत्साहन स्वरूप चाहिँ उहाँहरूलाई चाहिँ सम्मान गरिँदैछ।
धन्यवाद।
Happy birthday GC.
एकचोटि सम्पूर्ण सहभागी मित्रहरूलाई ठुलो ताली बजाएर यो 76औं जीसी बर्थडे मनाउन हार्दिक अनुरोध गर्छु। धन्यवाद। जोडिए बीको मेनको लागि म सिंगापुर गोर्खा पोलिक्लिनिकका अध्यक्ष विनेश्वर राई साहबलाई हस्तान्तरण गर्दै म पनि बिदा चाहन्छु। धन्यवाद।
76 वर्ष पुगेको खुसियालीमा हाम्रो चाहिँ गेस्ट अफ अनरले केक चाहिँ काटिसकेको छ। आजको दिन हाम्रो जति पनि सेवारत तथा रिटायर हुने गोर्खाहरूको लागि चाहिँ यो अविस्मरणीय दिन हुनेछ एकदमै। यो चाहिँ 1949 अप्रिल 9 तारिक सिङ्गापुरको डेक्स्टन प्लेनमा चाहिँ मेजर एस्कोट लेदरको अन्डरमा पहिलो चाहिँ जिसी अभियासन परेड खेलेको आजको दिन।
खाजाको लागि यहाँ क्युमा हामी सबैजना यहाँ रेडी भइरहेको छौँ। कोही कोही चाहिँ खानु हुँदैछ, कोही कोही ल्याउनु हुँदैछ। नमस्ते दिदी, आरामै हुनुहुन्छ? अम्बो कति वर्ष बाद हौ। कोही लिएर आउनु हुँदैछ, कोही यहाँ खानुको लागि हामी क्युमा छौँ।
दाजुभाइ दिदीबहिनीहरू, हाम्रो केक चाहिँ भित्र डिस्ट्रिब्युसन पनि भइरहेछ।
भित्र केकहरू पनि काटिसकेको छ, अब फेरि गएर कति केक पनि खानुपर्ने हो।
मोमेन्टमा जति सीमित छ, सोले गर्दा तपाईँहरू कृपया भित्र आएर केक चाहिँ लिइदिनु भयो भने सजिलो।
केक त काटिसकेको छ, खानु मात्रै बाँकी छ। अब बर्थडे केक खामै त।
छैन, अब बाँकी छ 1-2 वर्ष हुन्छ। हुन्छ, happy birthday Singapore GC.
Happy birthday GC. Happy birthday GC.
अहिले अब त्यो।
आजको हाम्रो खाना पनि यहाँनिर हामी ल्याइसकेको छौँ, खाना साथै डिजर्ट। धेरै रमाइलो भयो। Once again happy birthday GC. यसपालिको GC day चाहिँ हामीले यसरी मनायौँ। खाना पनि खाइसक्यौँ, डिजर्ट पनि खाइसक्यौँ, अनि जिसीको बर्थडेको केक पनि हामी सबैजना खाइसक्यौँ। अनि सबैजना दिदीबहिनीहरू चाहिँ डान्स गरेर रमाइलो गर्नुहुँदैछ। यो चाहिँ एउटा ब्युटिफुल मेमोरीको लागि पनि हुन्छ। एकदमै रमाइलो भयो यसपालिको जिसी डे। पहिलाको पनि एकदमै राम्रो भएको थियो। अब हरेक साल यसरी जिसी डे नै हुन्छ। हवस् त आजको लागि यति नै। फेरि अर्को ब्लगमा भेटौँला भन्दै शुभ दिन हजुरहरूलाई। नमस्ते, बाई बाई, टेक केयर।